छोरी मान्छे भएर छोरी मान्छेको कति आरिस गर्न सक्नुभएको होला। सो हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो फेसबुक मिनी भ्लगमा। मैले चाहिँ हिजो मात्रै मेरो फेसबुकदेखि फर्स्ट इन्कम आयो भनेर एउटा फोटो राखेको थिएँ कि, अनि त्यसमा चाहिँ एकजना दिदी हुनुहुन्छ या बहिनी हुनुहुन्छ, निष्पल दिव्या भन्ने, उहाँले चाहिँ कति मेहनत गर्नुभयो, डबल HR लेख्नुभएको छ, हजुर भन्न खोज्नुभएको होला, जनताको दुःख खाएर कमाएर भनेर लेख्नुभएको छ यसरी। अनि उहाँको कमेन्ट देखेर चाहिँ मलाई चाहिँ यस्तो हाँसो उठ्यो कि है। ओ प्लिज, मैले कसैको पनि दुःख खाएको छैन ल। अनि हजुरले के मेहनत गर्नु भएर भनेर भन्नुभएको छ। मैले चाहिँ बेबीसँग होइन यो भिडियो बनाउनलाई कति मेहनत गर्छु त मलाई मात्रै थाहा होला कि त बेबीको मामुहरूलाई थाहा होला। अनि मैले यति मेहनत गरेर भिडियो बनाउँछु, पोस्ट गर्छु होइन, तर तपाईँले चाहिँ यसरी आएर कमेन्ट गरेको जस्तो सजिलो छैन भिडियो बनाउन। यदि सक्नुहुन्छ भने हजुरले अरूको आरिस गर्दै बस्नुभन्दा त साथी भिडियो बनाएर पोस्ट गर्दा पनि हुन्छ त। यदि क्षमता छ भने भिडियो बनाउन यति सजिलो पनि छैन कि कसैको बसमा पनि छैन, त्योमा पनि नलेज चाहिन्छ है भिडियो बनाउनलाई पनि। यत्तिकै जे पाए त्यही भिडियो बनाउँछु भनेर पनि हुँदैन नि त सिस्टर। अरूलाई कमेन्ट गर्नु अगाडि यसो आफूलाई पनि ऐनामा हेर्नु कि सिस्टर। सोसियल मिडियामा एक्टिभ भइसकेपछि कसैको गाली, कसैको ताली अनि राम्रा नराम्रा कमेन्टहरू होइन, मैले पचाइसकेको छु हो। मलाई कसैले केही भन्दैमा केही मतलब लाग्दैन कि, तर समाजमा नपस्ने कामहरू गर्नु भएन, आफ्नो इच्छा चाहिँ पुरा गर्न पाइयो। सो अनि मेरो घरमा चाहिँ मेरो दिदी दाई आमाले चाहिँ भन्नुहुन्छ कि त आफै बच्चा जस्तो व्यवहार छ होइन, नानीलाई कसरी हेर्छ, छोरालाई कसरी हेर्छ, हुर्काउँछ भनेर भन्नुहुन्छ कि तपाईँहरू ढुक्क हुनु कि होइन, पढेको भन्दा पढेकोलाई थाहा हुन्छ भनेको जस्तो मलाई समय परिस्थिति अनुसारले होइन हरेक कुरा सङ्घर्षदेखि एकदम परिपक्व बनाइसक्यो होइन हजुरको कान्छी छोरी बहिनीलाई। त्यही भन्न चाहन्छु, हजुरहरू ढुक्क हुनु होइन। म चाहिँ 2 महिना हुँदाखेरि नानीलाई लिएर पल्टन आएको। पल्टन आइसकेपछि बुढालाई कता ट्रेनिङ कता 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 पठाउने होइन, अनि भेटै नहुने बुढासँग। अनि आएको यहाँ कति धेरै भइसक्यो, 2 महिना पनि राम्रोसँग बस्न पाएको छैन होला बुढासँग। बुढा चाहिँ कता कता गइराख्नु भएको छ। अनि आफै सबै कुराहरू आफै गर्नुपर्छ साथीहरू। पल्टन आएर होइन यत्तिकै बस्नु कहाँ हुन्छ र, सबै कुराहरू हेर्नु पर्यो। पल्टनमा प्रोग्राम हुन्छ, जान पर्यो, अनि घरमा सबै कुराहरू सम्हाल्न पर्यो, साह्रै गाह्रो छ होइन। भने जस्तो देखे जस्तो लाइफ छैन, हेर्दाखेरि त आमा लाउरेको बुढी भन्दा कति सान हुन्छ है। अनि भन्नुहुन्छ कि अरूले पनि ए लाउरेको बुढी तन्न पैसा यताउता भनेर भन्नुहुन्छ, तर त्यस्तो होइन साथीहरू। मिनिमम 95%